नमस्ते दाजु, दिदी नमस्ते।
नमस्कार।
नमस्कार।
टमाटर पुस्दै हुनुहुन्छ दाजु, यो नपुसी लान मिल्दैन?
यो नपुसी लाँदा अलिक राम्रो देखिँदैन अनि बेच्नेलाई गाह्रो हुन्छ भनेर सफा गर्नु।
दाजु भाउजू मजाले पुस्दै हुनुहुन्छ यहाँ।
हजुर,
यो आज कहाँको बजार हो?
आज हाम्रो यहीँ गोलदागको।
हल्दीबारी गाउँपालिका।
हजुर,
कति नम्बर पर्छ गोलधाप बजार?
3
अहिले पहिले चाहिँ 3 नम्बर, अहिले चाहिँ हल्दीबारी एकै पर्छ।
एकै पर्छ।
हजुर,
दाजु आज कति टमाटर टिपियो
त्यस्तै 50 किलो जति छ।
अनुमान लाउन सकिन्छ? के छ यसको बजार भाउ अहिले?
बजार भाउ होलसेल 50,
50 रुपियाँ होलसेलले आफै बेच्ने कि होलसेल दिनुहुन्छ यो?
होलसेल दिन्छौँ व्यापारीलाई।
एउटा अचम्मको कुरा चाहिँ नि दाजु, यो टमाटरको पनि भाउ बदलिरहँदो रहेछ।
हजुर,
योभन्दा महँगो पनि बेचियो कि
पहिले पहिले सुरु निकाल्दा 100सम्म पनि बेचियो
किलोको?
किलोको। अहिले अब घट्दै 50मा आइसक्यो।
अब घट्दै घट्दै 50मा आयो। सिजनेबल बाली कहिलेदेखि हो यसरी यो टमाटर पुस्ने, टमाटर लाउने खेती गरेको?
यसरी गर्न लागेको 5-6 वर्ष हुन लाग्यो।
5-6 वर्षदेखि गर्दै हुनुहुन्छ।
हजुर,
त्योभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो दाजु भाउजू? यो कृषिमा धान बाली, मकै बाली मात्रै थियो कि अरू त्यो पनि थिएन कि?
त्योभन्दा अगाडि व्यवसाय अरू कपडा रेडिमेडको पनि गरियो, बाहिर अपरेटिङ काम पनि गरियो।
दाजु हो, अनि रेडिमेड कपडा सुखी काम गरेर आएको मान्छे, हिलो माटो नछोको मान्छे कहाँबाट यता आइयो टमाटर पुस्न?
त्यता गर्दा गर्दै यता खेती लियो, खेती लिएपछि यतै रस बिज्यो, यतै गर्न लाग्यो। अब
त्यो सफामा बसेर कपडा बेच्न र माटोमा खेलेर टमाटर बेच्न कुन सजिलो, कुन सन्तुष्टि हो
हामीलाई त अब यसै माटैमै सन्तुष्टि लाग्न थाल्यो।
दाजु? किन अलिकति ब्रिफिङ गर्नु त, किन माटो तपाईँलाई आनन्द लाग्यो?
यो भनेको आफ्नो स्वतन्त्र भयो, त्यसमा चाहिँ अब आशै जस्तो भयो, बसेर पर्खेर बस्नु पर्यो।
बजारमा आशाको खेती भयो, यो चाहिँ
हजुर, स्वतन्त्र भयो यो चाहिँ, अब आफ्नो खुसीले जे गर्यो।
परिश्रमको भयो।
अहिले त राजनीतिमा पनि स्वतन्त्रलाई राम्रो मान्न थालेका छन् नि, तपाईँहरू पनि कृषिमा स्वतन्त्र हुनुहुन्छ।
हजुर, स्वतन्त्र छौँ।
यहाँको टमाटरको बिरुवाबाट टिपेर ल्याएको
हजुर,
यो वर्षमा चाहिँ के के खेती लाउनुहुन्छ?
हामी कोपी, धान मकै त भइहाल्यो,
भइहाल्यो,
टमाटर, कोपी, धनियाँ,
साग, रायो साग, मुला।
साग रायोहरू, मुला।
मुला, साग, कोपी, टमाटर सबै मिसाएर कहिले कहिले कुन कुन लाउनु पर्ने भन्ने अब त बाठो भयो होला नि।
हजुर, अलिअलि ज्ञान पस्दैछ अब त।
पहिला पहिला कपडामा कुन कपडा कहिले बिक्छ भन्ने थाहा हुन्थ्यो।
हजुर,
कति वर्ष गरेर छोड्नुभयो
कपडा पनि 6 वर्ष जति गरियो,
त्यो सकेर यहाँ आएको पनि 5-6 वर्ष भयो।
यहाँ पनि 5-6 वर्ष भयो।
यो अघि अलिकति जानकारी गराउनु भयो, खासमा हामीले साझे जस्तो गरेको भन्नुभयो।
हजुर, साझे नै हो यो अहिले सबै लगानी
जस्तो मानौ न, यो अलिकति थोरै खोलाइदिनु न दाजु, साझेमा के के कसो कसो हुँदो रहेछ,
साझेमा।
के के आफूले गर्नु पर्दो रहेछ, के के अरूले गर्नु पर्दो रहेछ?
अहिले यहाँ चाहिँ जग्गा जमिन पनि उहाँकै हो, लगानी पनि उहाँले नै गर्दै हुनुहुन्छ।
ए हजुर हजुर,
हाम्रो चाहिँ त्यसरी साझे भएको छ। यो मेहनत हाम्रो बेसी पर्छ अनि बेच्ने मार्केटिङमा उहाँले नै सहयोग गर्नुभएको छ।
मेहनत तपाईँहरू बेसी गर्नुहुन्छ, मार्केटिङ उहाँले अलि मिलाउनुहुन्छ, अनि आएको चाहिँ
हजुर, मार्केटिङ उहाँले गर्नु। हजुर, आएको खर्च कटाएर मुनाफा बराबर गरिन्छ।
त्यसो हुँदा नि दाजु, जस्तो 50 किलो टमाटर पुर्याइयो बजारमा भने, अहिले त लोकल बजारकै कुरा आइरहेको छ,
हजुर हजुर,
50 रुपियाँ किलोको भाउले भेट्यो भने
2500 आयो।
2500 आयो।
2500मा
2500मा कति खर्च लाग्दो रहेछ हौ, यसो अनुमान त निकाल्नुभयो।
त्यस्तो टोटल्ली अनुमान त हुँदैन सर। अब
2500मा अब त्यो अहिलेसम्मको अन्दाजले आफ्नो परेको भनेको 1250 भयो। त्यसमा
1250 लगानी भनौँ न अब।
लगानी होइन, आफ्नो आय स्रोत त्यति भयो, लगानी त्यस्तै अब 500-600 जति लगानी भइसक्यो हुन्छ।
हजुर, 2500को टमाटर बेच्नलाई 600 जति लगानी, अनि 1800-1900 रुपियाँमा कति आफूलाई आयो, कति आफ्ना सहमित्रलाई गयो, आधी आधी छ कि
हजुर, त्यस्तै आधी आधी नै हो, 900 जति पऱ्यो भागमा।
आधी आधी नै छ।
बागमा?
हजुर,
भनेपछि त्यति नराम्रो त रहेनछ।
त्यति नराम्रो छैन अहिलेसम्म।
अघि अनौपचारिक रूपमा घर त चल्दैछ हौ भाइ भन्नुभयो।
हजुर,
यसरी कृषिबाट घर चलेको पनि 6 वर्ष भयो।
6 वर्ष भयो।
भयो भयो।
कहिलेसम्म यसरी गर्ने विचार छ हौ दाजु?
अब सकुन्जेलसम्म हजुर
अब कृषिमै यसरी लागिरहने,
लागि नै पऱ्यो। केटाकेटी अलिक ठाउँमा नपुगुन्जेल आफूले सकुन्जेल त गर्ने अब सोच छ।
मजाले गर्नुपर्ने भन्ने लागेको छ।
हजुर
केटाकेटी कहाँ पढ्दैछन्, कति पढ्दैछन्? अब यी दाजु भाउजू त यसरी खट्नु भएको छ। अब आज चाहिँ अलि घरमा अलिक काम छ भनेर हतार हतार गरिरहनु भएको छ।
हजुर।
हजुर। ठुलो छोरी 12मा पढ्दैछ, सानो 8मा छ, सानो छोरो अहिले 2मा पढ्दैछ।
छोराछोरीलाई चाहिँ कृषि गर्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ कि छैन?
अलिअलि अब छुट्टीको बेलामा सँगसँगै लिएर हिँड्छ।
हिँड्दै हुनुहुन्छ।
हजुर।
के भन्छन् अलि अब ठुली भएकी छोरीले त अब नगर्दा हुँदैन भन्नुहुन्छ कि के भन्नुहुन्छ?
ठुलो छोरी त म नर्स पढ्छु, यस्तो दुःख गर्न सक्दिनँ भन्छ।
छोराछोरीले अहिले यस्तो खेती किसान गरौँ भनेर त कहाँ सहमति दिन्छन् र? उनीहरू त अहिले अब यस्तोमा रस भिज्ने बेला पनि भएको छैन, यो त नगर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि छोराछोरीलाई त।
त्यसै पैसा आएदेखि ढुक्क हुन्थ्यो नि केटाकेटीलाई त।
हजुर, केटाकेटीलाई त घुम्न र खान।
तर अब समय अलि फेरिँदैछ नि दाजु, कृषिमा केटाकेटीलाई लाइएन भने गरी खान गाह्रो होला जस्तो छ।
हजुर, त्यही हाम्रो सोच चाहिँ त्यही छ र केटाकेटीलाई पनि यता गराउँदैछौँ अलिअलि प्र्याक्टिस चाहिँ।
हो, आज झन्डै 50 किलो टमाटर टिपेर दाजु भाउजू बजार जानुहुन्छ।
हजुर
हजुर।
अनि अघि पनि भन्नुभयो साझेमा पनि 800-900 यतिले निकाल्ला भन्नुभयो।
हजुर, यतिले आउँछ।
आज के के जान्छ बजार?
आज सिमल तरुल र यही मात्रै जाने हो।
अहिले सिमल तरुलको भाउ के छ बजारमा?
सिमल तरुल होलसेलै 30ले जाँदैछ अहिले।
कति किलो जति जाला आज बजारमा
त्यस्तै हो, 60-70 किलो जान्छ आज सिमल तरुल।
सिमल तरुल? झन्डै दुईटा गरेर 120 किलो जति बजार पुग्ने भयो।
हजुर हुन्छ,
महिनामा आफ्नो घर चलाउन त ऋण खोज्नु परेको छैन होला,
पर्दैन अहिलेसम्म,
यसैले धाने छ।
यसैले धान्दैछ।
कस्तो अब अघि पनि अलिकति जोड्नुभयो, साझा साझे गर्दाखेरि लगानी उहाँले गर्नुहुन्छ, मेहनत हामी बेसी गर्छौँ भन्दै हुनुहुन्छ।
हजुर,
यो आफै एक्लै गर्ने सोच आएन?
अब एक्लै गर्नलाई मार्केटिङ अलिक छैन, त्यसले गर्दाखेरि आफ्नो आर्थिक कमजोरीले गर्दा साधन पनि छैन, त्यसले गर्दा पार्टनरमै गर्दा सहज भयो अहिलेसम्म,
हो। ए समग्रमा अरूलाई पनि बुझाइदेऊ न दाजु, यदि आफूसँग अलिक लगानी कम छ, आफूले मार्केट हेर्न सकिँदैन भने त्यस्तो अलि पुँजी भएकालाई, अलि मार्केट हेर्न जान्ने मान्छेलाई सहकार्य गरौँ भने पनि घाटा चाहिँ नलाग्ने रहेछ,
घाटा लाग्दैन यसमा चाहिँ।
होइन?
त्यही मैले चाहिँ अब यो 5-6 वर्षको अनुभवमा हजुर
अनुभव भयो हो। जिन्दगी के रहेछ हौ दाजु?
जिन्दगी सङ्घर्षै गर्नुपर्ने रहेछ अब यस्तै।
किनभने नि तपाईँ त्यो ताप्लेजुङ 5 थर तेह्रथुमका डाँडामा बाटो बनाउन पनि गयो भन्नुभयो,
बाटो बनाउन नि गइयो, काठमाडौँ सहरमा बसेर व्यापार पनि गरियो, अब मरुभूमि बाहिर विदेश पनि गइयो।
व्यापार पनि गरियो, यो सबै गर्दा त जिन्दगीलाई काहीँ न काहीँ त निहाल्नु हो।
त्यो सबैभन्दा चाहिँ सुख र सन्तुष्टि भनेको मलाई यही कृषिमै लाग्यो।
पहिला चाहिँ अलि उमेरमा चाहिँ कृषिमा किन ध्यान गएन होला?
त्यतिखेर चाहिँ अब आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने भएर खोज्दा खोज्दै यो बित्यो उमेर अहिलेसम्म,
आफ्नो खुट्टामा उभिन्छु भन्दा भन्दै उमेरले अलिकति ढाडो काट्यो, पछि बुझ्दा त आफ्नो खुट्टामा उभिने त यता पो रहेछ।
डाँडा काट्यो। कृषि नै रहेछ। अब यो ठाउँ नपाएर पनि हो, पहिले यसरी पार्टनर पनि मिलेनन्,
पहिला ठाउँ पाइएन हो, आफूसँग प्रशस्त लगानी भएन र आफूले भने जस्तो साथी भेटिएन।
लगानी पनि थिएन, साथी पनि पाइएन।
अहिले तपाईँलाई यहाँ यसरी गरिरहँदाखेरि साथीले आग्रह गरेर कि म गर्छु भनेर कसरी सुरु भयो तपाईँको यात्रा?
उहाँले नै आग्रह गर्नुभयो यसो गरौँ हो भनेर।
गाउँ एउटै भयो,
गाउँ एउटै भयो, नयाँ बस्तीमा अब आइयो, आफू पनि चिनजान त्यति थिएन।
उताबाट यता आएको चाहिँ कति वर्ष भयो?
यहाँ आएको चाहिँ 14-15 वर्ष भयो।
15 वर्षदेखि यहाँ हुनुहुन्छ, 6 वर्षदेखि कृषिमा लाग्नुभयो। तपाईँहरू आउँदा पहिले उहाँले थालिसक्नु भएको थियो?
पहिलेदेखि गर्दै हुनुहुन्थ्यो उहाँले रहेछ। अब म आएर पनि अहिले 5-6 वर्ष अगाडिदेखि मात्रै उहाँलाई राम्ररी चिनजान भयो।
तपाईँले अब 6 वर्ष त उहाँसँग सहकार्य गरेको भयो,
त्योभन्दा अगाडि एक वर्ष चाहिँ अब चिन्नै लाग्यो यहाँको
यसो चिनजान गाउँमा कस्तो मान्छे के भन्ने लाग्यो
लाग्यो।
त्योभन्दा अगाडि बाहिरतिर खाडी मुलुकतिर लाग्नु भयो नि त,
बाहिरतिरै नै काम थियो मेरो, अब कतारतिरै गर्थेँ।
हो। अनि त्यो 6 वर्षदेखि यता आउँदा साझेदारी भनौँ, एकअर्कामा हातेमालो गरिरहँदा कहिले आफूलाई रिस उठ्छ, कहिले उहाँलाई रिस उठ्छ होइन?
हजुर,
त्यस्ता कुराले मनमुटाव हुँदैन कहिलेकाहीँ?
कहिलेकाहीँ हुन्छ।
कहिलेकाहीँ चाहिँ मनमुटाव हुन्छ, तर पनि उहाँले बालेभन्दा बढी कर्तव्य गरे जस्तो लाग्छ र आफै अब गर्नुपर्छ भन्ने।
उमेरले कति पुग्नु भएको छ उहाँ?
उहाँ अहिले
60-62 पुग्नुभयो?
62 वर्ष पुग्नुभयो।
62 पुग्नुभयो होला,
62 वर्षको मान्छे आफ्नो अभिभावक जस्तो लाग्छ।
आफ्नो अभिभावक जस्तै लाग्छ।
कहिले कहिले आफू धेरै रिसाउँदा औ त्यसो त होइन त भन्नुहुन्छ होला नि,
एकछिन उहाँ पनि रिसाउनुहुन्छ, पछि सम्झाउनुहुन्छ, भन्न त भन्नुहुन्छ।
तिमीहरूले यसो गरेनौ पनि भन्नुहुन्छ होला।
अब छोराछोरीलाई तिमीहरूलाई मैले मेरो छोरा जत्तिकै मानेको छ भन्नुहुन्छ,
गाली पनि गर्नुहुन्छ, माया पनि गर्नुहुन्छ।
गाली पनि गर्नुहुन्छ, माया।
अस्ति पनि हामीले अलिकति उहाँको तपाईँको बुवासँग चाहिँ कुरा गर्दाखेरि तपाईँहरूको अलिक माया लाग्दो रहेछ क्या।
हजुर
त्यो भिडियोमा पनि मैले सहकार्य गरेर यसरी काम गरेको छु भन्नुभएको छ। मलाई पैसा चाहिँदैन, मसँग वरिपरि भएका, मसँग बस्नुभएका जो जो हुनुहुन्छ उहाँहरू सबैको घरबार चल्यो हुन्छ भन्दै हुनुहुन्थ्यो क्या।
हजुर हजुर,
अनि
सोच चाहिँ त्यस्तै छ उहाँको हुनु।
हेर्दाखेरि अलिक बाहिर बाहिरबाट आँखा लाउँदा अलि अनौठो हुन्छ, तर व्यवहार गर्दा ठ्याक्कै फरक पर्छ नि त होइन?
व्यवहारमा फरक छ।
अहिले चाहिँ 6 वर्ष भनेको कुनै अर्को घरको मान्छेसँग जोडिएर काम गर्नु भनेको सानोतिनो कुरा होइन।
होइन,
कहिलेकाहीँ आफ्नै घरका दाजुभाइ त झगडा गरिन्छ। सोध्दै थिएँ दाजु जिन्दगी के रहेछ भनेर।
जिन्दगी परिवारमा मिलेर बस्नु नै राम्रो रहेछ। अब त्यो
मुख्य कुरो चाहिँ
मुख्य कुरो त।
अब चाहिँ विदेश जाने कि नजाने हो दाजु?
अब त उमेरले पनि दिँदैन, 46 वर्ष भइगयो, 40भन्दा उता नलिँदो रहेछ।
ए अब त्यस्तो चलन आएछ भनेपछि विदेशीलाई अब मान्छे पुग्न थालेछ कि क्या हो?
हजुर, विदेशीलाई अब विदेशमा काम पनि सिद्धिँदै गयो, अलि आफूसँग भएको ट्यालेन्टले पनि अब काम नगर्ने भयो।
दाजु भाउजू अहिले चाहिँ घरमा अलि अप्ठ्यारो छ र अलिक हतार छ भन्नु, नभए खेतीमै हो जहिले?
हजुर, हामी बिहानदेखि बेलुकैसम्म खेतीमै हुन्छौँ।
एक दिन आइएन भने अनौठो लाग्छ होला, के गरिएर आज।
हजुर, के गरिएन के गरिएन जस्तो।
अब हामीसँग गाई छन् 2-3 वटा, बाख्रा फर्म दर्ता गरेको छौँ, घरमा पनि बाख्रा छ।
बाख्रा पनि छ, कति पाल्नु भएको छ अहिले बाख्रा दाजु?
बाख्रा थिए 20-30 वटा, अहिले चाहिँ 15-16 वटा छन्।
तपाईँ जस्ता मान्छेलाई चाहिँ घरमै गएर एक दिन भिडियो बनाउनु पर्ने हो, किनभने बारीदेखि घरसम्म काहीँ फुर्सदिलो भएर बसेको छुइनँ भन्ने कुरा आयो।
हुन्छ घर। हजुर, अहिलेसम्म छैन फुर्सद भएको, कहीँ हिँड्न पनि पाइँदैन। अब बस्तु बाख्रा बिहान बेलुका त स्याहार्नै पर्छ।
यो 13 दिन आमा बितेर काममा बसेको हामीलाई 13 वर्ष बसे जस्तै भएर हिजो मात्रै हामी उत्रेको यो 13 दिनको कामबाट।
यो काम गर्ने बानी भएपछि काम त्यो विभिन्न कुराले त्यस्तो काममा मात्रै होइन, त्यत्तिकै घरमा बस्यो भने नि अल्छी लाग्ने रहेछ नि।
हजुर
होइन, हामी सक्दैनौँ कि हामीले आज बिगारै गऱ्यौँ कि काममा पसिनौँ भने आज हामीले के गलत काम गरेर बसेको छौँ कि जस्तो अनुभव हुन्छ हामीलाई।
हो, के गरौँ के गरौँ आज घरमा किन बसियो नि जस्तो हुन्छ।
के गरौँ कसो गरौँ, किन बसियो के भयो भनेर
हजुर
हो,
बस्नै सक्दैनौँ हामी एकैछिन।
अब समयले मान्छेलाई कृषितिर फर्काउँदैछ।
हजुर,
तपाईँ पनि देश विदेश सबैतिर गएर लास्टमा अलि सुख अलि शान्ति चाहिँ ज्यानको दुःख भए पनि मनको चाहिँ शान्ति हुने रहेछ भनेर।
यही कृषिबाटै मनको चाहिँ शान्ति छ, कृषिबाटै गर्ने ठाउँ र मार्केटिङ हुनु भने यसबाट घर गुजारा राम्ररी चल्छ भन्ने मलाई चाहिँ फिल भयो।
हो, यसो हिसाब गरौँ न दाजु, यही साझेमा काम गर्दा घर गुजारा चल्छ भन्दा दिनको आज भएन भोलि भएन पर्सि हुन्छ अथवा अर्को दिन धेरै भयो भन्दा पनि सरदर महिनाको 35-40 हजार निस्किने रहेछ।
हजुर हजुर,
नभए त खर्च धान्दैन होला।
वर्ष त्यति त निस्किन्छ। वर्षको अब 5-6 लाख रुपियाँ चाहिँ यहाँबाट निकाल्दैछौँ, लाँदैछौँ।
तपाईँहरू लाँदै हुनुहुन्छ, बुवाको छुट्टै छ।
अब टोटलै
बुवाको छुट्याएर खर्च घटाएर
अब हामी महिनै पछि हिसाब चाहिँ गर्दैनौँ होइन, महिनै
हो, किसानले चाहिँ दिनै पछि महिनै पछि हिसाब चाहिँ गर्दैन अरे, तर आएका बेला आउँछ गएका बेला जान्छ,
गर्दैनौँ। हजुर, जान्छ। वर्षमा एकैचोटि अन्दाज मेरो अनुमानले चाहिँ 6 लाख चाहिँ चाहन्छन् कमाइँदो रहेछ।
कमाइ छ। अनि के खान विदेश जानु हौ दाजु?
त्यही भएर चाहिँ म यसैमा,
जिन्दगीमा परिवारसँग बसेर भात खानु ठुलो कुरो हो नि।
हजुर, त्यही भएर साथमै बस्ने अनि यसैमा चाहिँ रमाउने मेरो सोच बनाएको छु।
तर यो अब कृषिबाट चाहिँ यो लगानी हामीले जति कमाए पनि कमाएको देखिएन। बाहिर खाडी मुलुक गयो भने चाहिँ मोस्टा रूपमा पैसा देखियो, यसबाट चाहिँ कमाइ देखिएन एकछिनको लागि
हो, बाहिर जहाँबाट चाहिँ मुष्ट मुष्ट आउँछ र पैसा देखियो,
देखिन्छ।
देखिन्छ।
यहाँको चाहिँ यहीँ घुमिरहन्छ, कता यहाँ घुम्या घुमै गर्छ, चल्या चलै छ, खाँचो पनि छैन,
हजुर, खाँचो पनि छैन,
देखिँदैन।
थुप्रिएको पनि छैन।
छैन, आफू पनि बेरोजगारी भएर बस्नु पनि परेको छैन अहिलेसम्म।
हजुर त्यही हो।
बडा गजबको कुरा।
हजुर
यो अहिले हामीले टमाटर यति जो झोलामा 3 झोला चाहिँ भरिभरि बनाउनु भयो, यो छानेको नि।
हजुर, छानेको।
हजुर छानेको
अब यो किन यो बिक्दैन भनेर छानेको कि यहाँ देखियो भने भाउ घटाउँछ कि के?
अब यो चाहिँ अलिक यो यसले गर्दा मार्केट पनि खराब गर्छ अनि नराम्रो पनि छ। किन्नेले त सबैले राम्रै किन्छौँ, खान्छौँ हामी, यो मिल्छ।
पखालेर आफूले छानछुन गरेर खान त मिलो
मिल्छ। गाईबस्तु छन्, अब हाम्रो त फर्मै छ, गाईबस्तुलाई खुवाउँछौँ।
हो। अब यो 3 झोला टमाटर र सिमले बजार जान्छ।
हजुर,
कति बजी पुर्याउनु पर्छ यो लोकल बजारमा चाहिँ?
हामी 12-1 बजे पुर्याइदिन्छौँ। उहाँहरूले खोल्दा ओर्दा 2 बज्छ, त्यस पछाडि व्यापार हुने हो।
मजाले बजार लाग्ने भने चाहिँ 2 बजीपछि
2 बजेपछि 3 बजे 4-5 बजेसम्म भिड हुन्छ।
आफूले होलसेलमा टमाटर दिनुहुन्छ, आफू पनि यसो बजार भर्न जाँदा 6-7 6 बजी 5 बजी गए पनि भयो।
भयो। भरे पैसा कलेक्सन गर्न त हामी 6 बजे नै पछाडि जान्छौँ,
ए पैसा चाहिँ दिने बित्तिकै आएन।
आएन।
आउँदैन, भरे पछाडि नै उठाउँछौँ।
यो तपाईँले दिएको टमाटर उसले बेचिसकेन भने पनि पैसा चाहिँ दिन्छ?
पैसा दिन्छ, अहिले नदियो भने अर्को हाटमा दिन्छ।
ए रोटेसन छ दाजु।
रोटेसन चलिरहेको
यो टमाटर अब अरूले देख्नेले चाहिँ फेरि त्यहाँ ल्याएर थुपारेछ अनि त्यहीँ केलाएर चाहिँ अर्कैकाबाट ल्याएर बेचो होला पनि भन्लान् फेरि।
छ।
यहाँ अघि हामीले बोर्ड देखायौँ, यसो घुमेर आउँ हौ एकछिन 5 मिनट। यही हो नि
यही हजुर।
यो लाइन। यहाँ कति पो छ अहिले
बोट
बोट? कति एरिया जतिमा होला, कति बोट होला अनुमान लाउनु भएको छ?
अहिले बोट त्यस्तै 3 कट्ठा जति छ यो। 2500 बोट लगाइएको छ।
एक बोटमा नि दाजु कति टमाटर फल्दो रहेछ
हजुर, राम्ररी फल्दा 8देखि 10 किलोसम्म फल्छ एक बोटमा, एक सिजनमा।
एक सिजनमा? झन्डै 2500 छ।
हजुर
साझे गर्दा पनि 5-6 लाख त निकालिन्छ हो भन्नुभयो।
हजुर, वर्षमा यसो
युवाले नि दाजु कृषि गर्नुपर्छ कि पर्दैन?
युवाले कृषि गरेकै राम्रो लाग्छ मलाई चाहिँ। अब यो बाहिर घुम्नु,
धेरैले चाहिँ हुँदैन, यहाँ केही छैन, 2-4 लाख रुपियाँ कमाउन सकिँदैन भन्छन् नि।
हजुर, त्यो नबुझेर हो त्यो युवाहरूले अब बाहिर जाने, अलिक खेल्ने, अब सुख खोज्ने बढी हुन्छ।
त अघि चिटिक्क परेको टमाटर देखाइयो कि दाजु, मान्छेले फेरि वात्तै त्यही टमाटर मात्रै देखेर भन्लान् टमाटरलाई निकै सङ्घर्ष छ।
हजुर,
जरैदेखि माथि फल्ने बेलासम्मको त्यसलाई हाल्ने बिउ मलदेखि अलिकति जानकारी गराइदिनु न, तपाईँ त माटोमा खेलेको मान्छे।
अब यसलाई जरामा त
सुरुमा यसलाई के गरिन्छ?
सुरुमा नर्सरी गरिन्छ, अब दाना बियाड बनाएर।
हो हो,
त्यस पछाडि अब अलिक रोप्नु भइसकेपछि मलजल गरेर माटो बनाइन्छ।
बनाइन्छ,
माटो बनाएपछि बिरुवा लगाइन्छ।
लाइन्छ।
बिरुवा लगाए पछाडि अनि अब यिनीहरूलाई बाँध्ने थाङ्ग्रा चाहियो,
जस्तो यो भाँटा थाङ्ग्राको रूपमा प्रयोग गरियो
थाङ्ग्रा भाटा लगाइयो। अनि अब बिरुवा अलिक बढ्दै गएपछि बाँध्नु पऱ्यो यसलाई।
हो
अब पत्ता धेरै भएपछि काटछाँट गर्नु पऱ्यो, फेरि मल टपेस गरेर
परो। त्यो पत्ता काँटछाँट गरिएन भने चाहिँ के दाना लाग्दैन कि कसो के हुन्छ दाजु?
त्यो पत्ता काटछाँट गरिएन भने अब पत्ताले मल खान्छ, बिरुवालाई सेप हुन्छ, दाना बढ्न पाउँदैन,
ए ए अनि रोगका पनि केही कुरा छन् यिनीहरूका?
रोग कीटाणुहरू बेसी लाग्ने हुन्छ, झार आउन दिनु भएन।
विशेष यसलाई के रोग लाग्छ दाजु?
विशेष त भुसुना बढी लाग्छ, अनि अब यो सिजन अनुसार भुसे बढी लाग्ने हुन्छ,
ए अनि त्यसलाई समाधान गर्ने दबाई पाइन्छ?
भुसेको दबाई पाइन्छ।
भुसुनाको चाहिँ के औषधि हुन्छ कि के?
भुसुनाको पनि त्यो अर्ग्यानिकै बनाउँछौँ हामी, निम तेलहरू।
ए घरबाट अर्ग्यानिकै बनाउँछ।
गहुँ
के के मिसाइएको हुन्छ त्यो अर्ग्यानिकमा?
अर्ग्यानिकमा निम अब तेलमा पकाइन्छ, त्यस पछाडि
यसो जाउँ न अलि परसम्म। गहुँ।
गहुँत मिसाइन्छ।
ए अनि स्प्रे गर्नु?
हजुर, स्प्रे गर्नु।
झन्डै 8-10 किलो एक बोटमा एक सिजनमा फल्छ भन्नुभयो।
हजुर,
कुन जातको टमाटर हो यो?
यो चाहिँ हामी कर्मा भनेर जान्दछौँ अहिलेसम्म चाहिँ। अलराउन्ड लगाएको छ उता छेउतिर,
ए उता अलराउन्ड लाउनु भएको छ?
अलिकति सिर्जना लगाइयो माथि,
ए फरक फरक जात लाउनु भएको छ।
फरक फरक जात लगाएको छ। यहाँ चाहिँ अलराउन्डै बेसी फल्दो रहेछ।
यो छिमल निकाल्ने बित्तिकै अर्को छिमल रेडी हुन्छ?
टिकाउ चाहिँ हजुर, यो सिमल निकाल्ने बित्तिकै अर्को सिमल हुन्छ माथि।
दाजु हौ, टमाटर खेती गर्न सजिलो कि अप्ठ्यारो?
हजुर, गर्दा अनुभव भइसकेपछि चाहिँ सजिलै हुन्छ यसलाई।
सुरुमा चाहिँ नजान्दा चाहिँ अन्यल हुन्छ नि।
सुरुमा चाहिँ अब गाह्रो गाह्रै हुन्छ,
यो टमाटर खेतीमा सबैभन्दा धेरै चुनौती चाहिँ के रहेछ दाजु? यसो विचार गर्दा यो त अब नगदे बाली भयो।
नगर्दै हो। यसमा चुनौती भनेको यसलाई चाहिँ जर्सी गाई स्याहारे भन्दा बेसी स्याहार्नुपर्छ,
ए त्यस्तो स्याहार्नुपर्छ।
त्यस्तो स्याहार्नुपर्छ। जर्सी गाईलाई पनि अलिकति अब फोहोर मैला भयो भने थुनिलो हुने, अब अलिकति खान्की मिलेन भने खत्रको बस्ने त्यस्तो हुन्छ।
हो हो, बस्ने हो,
अब यसलाई पनि अलिकति टाइममा औषधि भिटामिन पुगेन भने यो पनि जान्छ।
दिनै पछि ध्यान दिनुपर्ने रहेछ नि।
यसलाई दिनै पछि हेर्नुपर्छ।
रोग चाहिँ तपाईँले भनेको अघि भुसुना अनि हुसेलेदेखि बाहेक अरू केहीले भेट्छ?
किरा पनि लाग्छ,
ए किराको भुसुनाको यहाँ छ दाजु त्यस्तो किराले खाएको कुनै दाना? अहिले हामी त्यहाँ हेरौँला, बाल्टीमा अघि थियो त्यो हेरौँला।
किराले बाल्टीमा छ एक दुईजना। हजुर,
अनि किरा, भुसुना र हुसे त्यति चिज त्यतिबाट चाहिँ जोगाउनु पर्यो।
हुस्सेको दबाई लाग्यो, त्यतिबाट जोगाउनु पऱ्यो। अनि यसलाई गोड्न बिताउनु भएन।
कति कति दिनमा गोड्नुपर्छ भन्ने केही छ? रोपेको कति समयमा के कसो कि अब हेरेर कि
त्यो चाहिँ माटो हेरेर हुन्छ। अब झार आयो भने झार आउन दिनु भएन।
हो? अनि पानीको मात्रा के छ जमिन अनुसार?
रोपेर
यो कस्तो जमिन हो, पानी कहिले कहिले हाल्नुपर्ने, कति सुक्छ?
यसलाई चाहिँ बढी जसो ओसिलै बनाउनु पर्ने हुन्छ। बालुवा माटोमा चाहिँ अब लगाइराख्नु पर्ने हुन्छ पानी।
यो चाहिँ कस्तो माटो हो?
यो बालुवा माटै हो, यो अलिक छिटो सुक्ने ठाउँ हो।
अलि छिटो सुक्छ? यसको लागि सिँचाइको व्यवस्थापन छ।
सिँचाइ छ, मोटर एकको हाफको डेढको लगाइराखेका छौँ हामी, तिनको पनि छ।
ए बजारमा खसी पुर्याउने मान्छे घरमा खसी पालेका छन्, बारीमा टमाटर छन्।
हजुर छन्।
यताको यो बारीबाट 5-6 लाख हुन्छ, घरबाट पनि अलिअलि निक्लेला,
घरबाट पनि हुन्छ वर्षमा 1-1.5 लाख रुपियाँ।
त्यसले पनि अलिअलि धान्दैछ, गरेपछि सहजै छ।
सहजै छ अहिलेसम्म चाहिँ गर्दैछ।
पढाइ चाहिँ कहाँ पुर्याएर चाहिँ विदेश हुइकिनु भएको थियो?
पढाइ चाहिँ अब घरको आर्थिक स्थितिले गर्दा कमजोरी भएर पढ्न सकिएन, त्यसले गर्दा 6 क्लास पढ्दा पढ्दै म हिँडेँ।
सकिएन। जे होस्, किताबमा भएका कुरा अरूलाई पढ्न लाउनु पर्दैन।
हजुर, पर्दैन अहिले चाहिँ।
त्यति भए किसानलाई पुग्ने रहेछ कि क्या हो,
किसानलाई त पढिराख्नु परेन, ज्ञान चाहिँ हुनु पर्यो, गर्ने अनुभव।
ज्ञान चाहिँ हुनु पर्यो। अहिले चाहिँ यो कति दिन रोपेको कति दिनमा फल्छ यो टमाटर सुरु हुन्छ फल्नलाई भन्ने पनि ज्ञान भइसक्यो।
हजुर,
कति दिनमा रहेछ दाजु यो रोपेको बिरुवा सारेको कति दिनमा फल्दो रहेछ?
यो बिरुवा सारेको 3 महिना क्रस भयो, 4 महिनामा फल्यो यिनीहरू।
3 महिनामा भनेको रोपेको 3 महिनादेखि फल्न थाल्छ।
हजुर,
अनि कति समय समयले अब फलिरहन्छ? यो त छिमल छिमल होला,
अब यो माघदेखि निकाल्न थालियो भनेपछि फागुन चैत वैशाखसम्म आइरहन्छ यो यसमा।
2-2.5 महिना चाहिँ मजाले निकाल्न मिल्यो।
2-2.5 महिना 3 महिनासम्म निक्लिन्छ। अझै यसलाई मलजल जस्तै
अघि तपाईँले भनेको 10 किलो टमाटर चाहिँ त्यो 2-2.5 महिनाभित्रमा आउँछ त्यो।
आउँछ एक बोट बराबर,
अहिले बजारको भाउ 50 छ भन्नुहुन्छ, 50 हुँदा पनि घाटा छैन।
घाटा हुँदैन।
100ले पनि बेच्नुभयो,
पहिले 100ले पनि बेचियो, पछि पछि त अब सबैतिरबाट आइसकेपछि 20-25 पनि आउँछ यो, त्यसरी पनि बेच्नु पर्छ।
त्यसरी पनि बेचियो नि। मजाले लाउनु भएको छ। माटोसँग खेल्न जति मजा अरूतिर छैन भन्नुभयो अघि, साँच्चै हो त यो?
हजुर, मलाई चाहिँ त्यस्तै फिल भयो। अब अहिलेका पिँढीहरूले त गर्छन् गर्दैनन्, पछि गएर। मैले चाहिँ अब अपरेटिङ पनि गरेँ, कपडा व्यवसाय पनि गरेँ, अनि बाहिर विदेश पनि अब अर्काको गुलामी गर्न गइयो, अपरेटिङै गरेँ पनि।
ए गरियो हो।
त्योभन्दा सन्तुष्टि चाहिँ यही किसानमै लाग्यो मलाई।
त्यही भएर
आफ्नो माटो नभए पनि साउकै माटो भए पनि मेरो अभिभावकले त्यति गर्नु भएन होला, उहाँले त्यति गर्नुभएको छ।
यो पछिल्लो 6 वर्षमा आफ्नो घर व्यवहार चलाउन निकै सहयोग गर्नुभयो।
हजुर, धेरै
हुन त आफूले पनि मेहनत गरियो,
मेहनत चाहिँ गर्नुपर्छ,
मेहनत सँगसँगै आफ्नो अभिभावक पाउनु पनि निकै ठुलो कुरा हो।
ठुलो कुरा। हजुर
अहिले त मान्छेलाई यसो केही बोलिदिनु पर्यो भने नि बोलिदिँदैनन् नि दाजु, गर्नेको त कुरै नगरौँ न।
हजुर, उहाँले चाहिँ त्यस्तो केही मान्नु भएन, आफ्नो छोराछोरीलाई जस्तै गरेर गर्दै हुनुहुन्छ अहिलेसम्म चाहिँ।
अझै सकिन्जाल गर्ने।
गर्ने सकिन्जेल चाहिँ भन्ने मेरो सोच छ।
टमाटर, सिमले अनि अरू के के छ अहिले चाहिँ बारीमा?
अहिले अब यो धनियाँ थियो, सकियो, अब बिउको लागि पकाइँदैछ।
धनियाँ।
हजुर,
अनि हजुर,
रायो थियो, मुला थियो, कोपी एक लट बेचिसक्यो, अब फेरि अर्को लट कोपी हुँदैछ, राजमा हुन्छ।
वर्षैभरि चाहिँ गरिरहने।
हजुर, गरिरहने।
अनि बर्खाको सिजनमा अलिक गाह्रो हुन्छ होला नि?
बर्खामा चाहिँ अब यो गर्न छोडेर अर्को खेती लगाउनु पर्ने हुन्छ, धानहरू मकैहरू।
छोटो मिठो त्यो टमाटर केलाएदेखि यहाँसम्म कुराकानी गरियो। दाइसँग थोरै बोलौँ, किनभने तपाईँ माटोमा आफ्नो हात खेलाउने मान्छेलाई जोड्नुपर्छ भनेर जोडेको।
हजुर
मैले केही सोध्न छुटाएका छु भने तपाईँलाई भन्न मन लागेका कुराहरू छन् केही?
हजुर, अब मैले जानेसम्म त अब हजुरले सोधिहाल्नुभयो, यति नै हो।
हो, जानेसम्मको भन्ने।
हजुर,
त्यो किराले टमाटरलाई यसो छ्यास्सा खान्छ हो, त्यो कहिलेकाहीँ त्यसलाई दबाई हान्नुपर्छ भन्नु नि, हेरौँ न त्यो। तपाईँले अघि केलाउँदै हुनुहुन्थ्यो हामीले होइन, केलाएकै ठाउँमा हेरौँ यसरी खान्छ हो भाइ भनेर देखाइदिनु पर्ने हो।
के त्यो
अनि
यो अहिले दुःखमा पसेको बेलामा यसरी यो यस्तो भयो, किराले टोकिदिएको।
ए यो तपाईँ अलिकति घरमा मम्मी बित्नुभयो, आमा बित्नुभयो भनेर दुःखमा पनि पर्नु।
हजुर, त्यसले गर्दा स्याहार्न भ्याइएन र अलिकति हुस्सेले पनि भ्यायो,
ए यो यसरी यो के केले भेट्यो यसलाई?
यो हुस्सेले पनि भेट्यो, यो किराले डामिदियो,
ए अनि यसलाई अब उपचार गर्न ढिलो भयो,
यस्तो ढिलो भयो अहिले स्याहार्नलाई।
अनि बुवाले भ्याउनु भएन।
बुवाले चाहिँ अब भ्याउनु भएन।
यो सँगै हात बाँडिरहने मान्छे नहुँदाखेरि त अनि के भयो के भएन भन्ने हुँदो रहेछ।
हजुर,
यहाँ अघि यति चाहिँ तपाईँले यतिबाट निकाल्नुभयो छानेर।
यति 50 किलोबाट 3 किलो जति निस्कियो यहाँ ड्यामेज भयो।
यो पनि आफ्ना घरमा भरे सब्जी त पाक्छ,
अब यसलाई छेकछाक गरेर खाइन्छ खाइन्छ।
किनभने मायाले रोपिया चिज हो।
हजुर,
छोराछोरी पुड्को भयो भनेर हेला गर्नु त मिलेन।
मिलेन।
निकै मिठो कुराकानी भयो दाजु।
हजुर
भाउजूलाई पनि अघि छेउमा राखेका थियौँ।
हजुर
कृषि पछिसम्म गर्ने भन्नुभयो, छोराछोरीलाई चाहिँ कतिको लाउने अघि पनि सोध्दै थिएँ म।
हजुर, अब आफ्नै छोराछोरीलाई आफूले दुःख गरेर पढाउनु सक्नु पढाउने, पछि उनीहरूले आफ्नो आफ्नो लाइन पक्रेपछि त अब
हो, आएछन् कृषिमा भनी नआऊ भनिँदैन, भरिसके गर है भन्ने छ।
नआऊ भनिँदैन, गर भन्ने छ उनीहरूलाई पनि सिकाउँदैछु।
आनन्द रहेछ नि त,
हजुर, धेरै
कसैको गाली खानु परेन।
परेन।
विदेशमा त निकै गाली खाइन्छ नि दाजु।
विदेशमा त अब अलिकति मिस्टेक भयो भने अर्काको देशमा अब अर्काले एक वचन नराम्रो भन्दा साह्रै रुन मन लाग्थ्यो त्यतिखेर चाहिँ।
हो, ती विदेशमा भएका अलिअलि घर घरमा सम्पत्ति भएका अनि विदेश त्यो सम्पत्ति थुपारेर अथवा जग्गा जमिन बाँझै राखेर विदेश जानेले चाहिँ अलिकति तपाईँको सल्लाह केही छ भने दिनु न हौ, बा फर्की पाल्छन् कि।
त्यस्तो गर्ने मान्छेहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले आएर आफ्नै कृषिमा चाहिँ ध्यान दिएर माटै कोट्याउनै बेस्ट हुन्छ।
त्यसो भयो भने चाहिँ आफ्नो पनि उद्धार भयो, जमिनको पनि उद्धार भयो,
हजुर हजुर, अरू जमिनको पनि भयो, अरू जनताले पनि खाए पाए।
खान पाए। हुन्छ दाजु, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।